नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचार पछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं।
आजको कार्यक्रममा वैदेशिक रोजगार बोर्डको सचिवालयले प्रदान गर्ने सेवाहरू, वैदेशिक रोजगार सम्बन्धी जानकारी र सन्देशहरू समेट्दैछौँ।
आजको कार्यक्रममा अधिवक्ता कृष्ण न्यौपानेले वैदेशिक रोजगारी सम्बन्धी भएका कानूनी व्यवस्थाका बारेमा जानकारी गराउँदै हुनुहुन्छ। वैदेशिक रोजगार बोर्ड सचिवालयमा भेटिएका केही सेवाग्राहीको सेवाप्रतिको धारणा पनि समेट्दैछौं। वैदेशिक रोजगारीको सिप पुँजीलाई उद्यममा खर्चेका उद्यमीहरू भन्छन्, बजारको व्यवस्थामा सहयोग भए स्वदेशमै रहिरहन सकिन्थ्यो कि? साथमा बोर्ड सचिवालयको मुख्य कामहरू, जानकारीमूलक सन्देश, सूचनाहरू समेट्दैछौं। कार्यक्रम सुन्दै रहनुहोला।
वैदेशिक रोजगारको क्रममा गन्तव्य देशमा पुगिसकेपछि ध्यान दिनुपर्ने कुराहरू। गन्तव्य देशको ट्राफिक नियम र आफूले काम गर्दा प्रयोगमा आउने विद्युतीय सामानको बारेमा जानकारी लिने गरौं। गन्तव्य देशको कानून, नीति र नियमको पालना गरौं। बाहिर घुम्न जाँदा कम्पनीलाई जानकारी गराई परिचय पत्र साथमा लिएर मात्र जाने गरौं। याद गरौं, विदेशमा बिना राहदानी वा म्याद सिद्धिएको भिसा अथवा राहदानी लिएर बस्नु गैर कानूनी काम हो। कमाएको रकम बैंक, मनी ट्रान्सफर मार्फत पाउने व्यक्तिको नाम, थर, नागरिकता नम्बर र विस्तृत ठेगाना राखी मात्र पैसा पठाउने गरौं। वैदेशिक रोजगारको क्रममा आफू रहेको स्थानको बारेमा स्वदेशमा रहेका आफ्ना परिवारलाई जानकारी दिई सधैँ उनीहरूको सम्पर्कमा रहने गरौं।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको समाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिन्छ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौं।
श्रम गन्तव्य मुलुकहरू कुवेत, ओमान, युएई र बहराइन जस्ता देशहरूमा बिचौलियाहरूको प्रभावमा महिलाहरूलाई भिजिट वा पर्यटक भिसामा पुगी वर्किङ भिसामा परिणत गराउने, ठग्ने रोजगारदातासँगको मिलेमतोमा असुरक्षित र अमर्यादित श्रम कार्यमा संलग्न गराउन सक्ने, तोकिएको भन्दा अन्य गन्तव्य मुलुकमा पठाउने, असंगठित र घरेलु प्रकृतिका जोखिमयुक्त कार्यमा संलग्न गराउने, सामाजिक सुरक्षाबाट वञ्चित हुनुपर्ने जस्ता सम्भावना रहेकाले काम गर्ने मनसायले विदेश जाँदै हुनुहुन्छ भने भिजिट वा पर्यटक भिसामा नगई वर्किङ भिसामा नेपाल सरकारबाट श्रम स्वीकृति लिएर मात्र प्रस्थान गर्नुहोस्। तपाईलाई श्रम स्वीकृति लिएर विदेशमा पठाउने भनी आश्वासन सहित रकम माग गरेमा उक्त म्यानपावरको आधिकारिकताको कागजात माग गर्नुहोस् वा शैक्षिक परामर्शदाता, ट्राभल एजेन्सी वा अन्य कुनै व्यक्तिले वैदेशिक रोजगारमा पठाइदिन्छु भनी रकम मागेमा र ठगीमा पर्दैछु भन्ने लागेमा सोको जानकारी वैदेशिक रोजगार विभाग वा नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको टेलिफोन नम्बर 100 मा जानकारी दिनुहोस्। वैदेशिक रोजगारीमा पठाउन म्यानपावरले भिजिट वा पर्यटक भिसामा पठाउन खोजेमा सो सम्बन्धमा गोप्य सूचना दिनको लागि गृह मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, नजिकको प्रहरी कार्यालय वा जिल्ला प्रशासन कार्यालय वा प्रदेशमा रहेका श्रम तथा रोजगार कार्यालयमा वा वैदेशिक रोजगार विभागमा तुरन्त उजुरी गर्नुहोस्। तपाई विदेशमा रहेको बेलामा कुनै सहयोग आवश्यक परेमा उक्त देशमा रहेको नेपाली दूतावास वा नियोगमा समेत सम्पर्क गर्नुहोस्। मित्र राष्ट्र भारत तथा बेलायती सेनामा नेपाल सरकारको स्वीकृतिमा भर्ना हुने बाहेक अन्य देशका सेना वा सशस्त्र समूहमा भर्ना हुने कार्य पूर्ण रूपमा गैरकानूनी र राष्ट्रहित विपरीत हो। यस्तो कार्य गर्ने व्यक्तिहरूलाई उद्धार गर्न समेत कठिन हुने भएकाले कुनै पनि अवस्थामा यस्तो कार्य नगर्नु, नगराउनुहोस्। नेपालका सम्पूर्ण स्थानीय तहहरूमा रहेका रोजगार सेवा केन्द्रहरूबाट दुविधा रहेका विषयमा श्रम तथा वैदेशिक रोजगारसँग सम्बन्धित विषयमा आवश्यक जानकारी लिनुहोस्। वैदेशिक रोजगारीका सम्बन्धमा कुनै जिज्ञासा भएमा वा कुनै जानकारी लिनुपर्ने भएमा राहदानी बनाउँदाका बखतमै जिल्ला प्रशासन कार्यालयहरूमा रहेको माइग्रेसन रिसोर्स सेन्टर MRC मा सम्पर्क राख्नुहोला। वैदेशिक रोजगार सम्बन्धी विषयमा कुनै समस्या भएमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको कल सेन्टरको पैसा नलाग्ने नम्बर 1141 मा फोन वा इमेल callcentre@feb.gov.np मा इमेल गर्नुहोस्।
कार्यक्रममा अब अधिवक्ता कृष्ण प्रसाद न्यौपानेको कुरा सुनौ। उहाँ वैदेशिक रोजगारीसँग सम्बन्धित मुद्दामा पीडितलाई सघाउने, कानूनी कुरा बुझाउने र विभिन्न सरोकारवाला व्यक्ति, संघ संस्थालाई प्रशिक्षण पनि गराउनुहुन्छ। वैदेशिक रोजगारीका कानूनी कुरामा विज्ञका रूपमा समेत वैदेशिक रोजगार बोर्डसँग सहकार्य गरिसक्नु भएको छ। विदेश जाने चक्करमा सजिलै ठगे किन हुन्छ, यसबारे हामीले बुझ्न जरुरी छ, ताकि बेलैमा सचेत भएर फुर्सदमा पछुताउन नपरोस्। वैदेशिक रोजगार सम्बन्धी कानूनी व्यवस्थाबारे छोटोमा जानकारी गराउनुहुँदै अधिवक्ता कृष्ण प्रसाद न्यौपाने।
वैदेशिक रोजगार सम्बन्धी छुट्टै हाम्रो कानुनी व्यवस्था छ, छुट्टै अदालत छ, उजुरी गर्ने निकाय छुट्टै छ। वैदेशिक रोजगार सम्बन्धी कसुर फौजदारी मुद्दा अन्तर्गत पर्छ र यो प्रहरीलाई भयसरहको अधिकार सहितको अधिकार प्रत्यायोजन गरेको छ। यसको अनुसन्धानमा वैदेशिक रोजगार विभागलाई र वैदेशिक रोजगार विभागमा यसको उजुरी लाग्छ र यसको उजुरी जिल्ला प्रशासन कार्यालयमा पनि दिन सकिन्छ। तर जिल्ला प्रशासन कार्यालयमा दिएको उजुरी जिल्ला प्रशासन आफैले छानबिन गर्ने, अनुसन्धान गर्ने, न्याय निरूपण गर्ने काम गर्दैन। तर संस्थागत उजुरीमा वैदेशिक रोजगारमा उजुरी दिइन्छ। सीडीओ कार्यालयमा दिइने उजुरी पनि सीडीओले वैदेशिक रोजगार विभागमै पठाइदिन्छ त्यो मुद्दाको निर्णयको लागि। तर सीडीओलाई चाहिँ मेलमिलापसम्म गर्ने अधिकार छ कानुनले। र अब यता वैदेशिक रोजगार विभागले चाहिँ संस्थागत प्रकृतिका उजुरीहरू जो मेन पावरसँग सम्बन्धित छन्, तलब सेवा शर्त सुविधासँग सम्बन्धित विषय छन्, तिनीहरू चाहिँ वैदेशिक रोजगार विभागले नै निर्णय गर्छ। वैदेशिक रोजगारका सन्दर्भमा भएका कसुरहरू छन् जो कैद नै हुने खालको कसुरहरूमा चाहिँ वैदेशिक रोजगार विभागले त्यो मुद्दामा अनुसन्धान गर्छ। त्यो अनुसन्धान गर्दा उसलाई प्रहरीलाई जति अधिकार छ अनुसन्धान गर्दा त्यति नै अधिकार त्यो वैदेशिक रोजगार विभागलाई छ र त्यो अनुसन्धान गरिसकेपछि वैदेशिक रोजगार विभागले नै वैदेशिक रोजगार न्यायाधिकरणमा प्रतिवादी उप मुद्दा दर्ता गर्छ र वैदेशिक रोजगार न्यायाधिकरण जो काठमाडौँमा छ उसले चाहिँ त्यो मुद्दामा चाहिँ निर्णय सुनाउँछ र यस्तो मुद्दामा वैदेशिक रोजगार कसुर सम्बन्धी मुद्दामा 3 वर्षदेखि 7 वर्षसम्म कैद हुन्छ, 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिमाना हुन्छ प्रतिवादीलाई। पीडितको जति रकम क्षति भएको त्यतिको डेढी भनेको मतलब 1 लाख रुपियाँ क्षति भएको रहेछ भने 1.5 लाख रुपियाँ चाहिँ उहाँहरूले भरी पाउने गरी चाहिँ फैसला हुने गरेको छ र कानुनमा त्यही व्यवस्था।
वैदेशिक रोजगारी कार्यक्रममा अब जानकारीमूलक प्रसंग।
वैदेशिक रोजगारको क्रममा गर्न नहुने कुराहरू: लागू पदार्थ, मादक पदार्थ प्रयोग नगर्ने तथा साथमा नराख्ने र ओसार प्रसार नगर्ने, अश्लील व्यवहार, यौन दुर्व्यवहार नगर्ने, राजनीतिक गतिविधि नगर्ने, धार्मिक क्षेत्रमा हस्तक्षेप गर्नु हुँदैन, भाङ, मर्चा, धारिलो हात हतियारको प्रयोग लगायत सम्बन्धित देशमा प्रतिबन्ध लगाएका सामानहरू ओसार प्रसार गर्नु हुँदैन। अरूले पठाएको सामानको बारेमा नबुझी लान ल्याउन हुँदैन। हिटलरले प्रयोग गर्ने स्वस्तिक चिन्हको प्रयोग कतै पनि नगर्ने, यसलाई लिएर यहुदीहरू अति संवेदनशील हुन्छन्। घरभित्र हुन सक्ने जोखिम र त्यसबाट सुरक्षित रहने उपाय। घरभित्र सीसीटीभी क्यामेरा जडान भएको हुन सक्छ, त्यसैले सावधानी अपनाउनु पर्छ। घरभित्र बस्दा झ्यालढोका राम्ररी बन्द गर्नुपर्दछ। आफ्नो कामप्रति जिम्मेवार र वफादार हुनुपर्दछ। चलाउन नजानेको मेसिनरी सामान सिकेर मात्र चलाउनु पर्दछ। जुनसुकै समयमा आवश्यक सावधानी अपनाउनु पर्दछ।
वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार सम्बन्धी ठगीका उजुरीहरूमा निशुल्क कानूनी सहायता तथा सहजीकरणको लागि सहायता कक्षको व्यवस्था गरेको छ। कानूनी सहायता अधिकृतहरूलाई फोकल पर्सनको रूपमा परिचालन पनि गरिएको छ। प्रदेश अन्तर्गतका जिल्ला प्रशासन कार्यालयमा रहने फोकल पर्सन अर्थात स्रोत व्यक्तिसँग सम्पर्क गर्नुहोला। यस सम्बन्धी जानकारीका लागि श्रम कल सेन्टर 1141 मा कल गर्न पनि सक्नुहुनेछ वा वैदेशिक रोजगार विभागको वेबसाइट dofe.gov.np मा हेर्न पनि सक्नुहुनेछ।
वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू स्थानीय तहबाटै प्राप्त गर्न सकिने व्यवस्था गरे पनि कतिपय सेवाग्राही आफ्नो सहजताका लागि बबरमहल स्थित कार्यालयमै पुग्ने गरेका छन्। केही सेवाग्राहीहरूलाई सचिवालय किन आउनुभयो र सचिवालयको सेवा कस्तो छ, केही गुनासो त छैन भनेर हामीले बुझ्ने प्रयास गरेका थियौँ। सुनौ केही प्रतिनिधिमूलक आवाजहरू।
सत्येन्द्र कुमार सिंह, पिपरपाती पचरौता, बारा जिल्ला। मेरो लड्काको नाम शनि कुमार नाम थियो। लड्का कुवेतमा डेथ गर्यो। मेरो लड्का फुड कम्पनीमा काम गरिरहेको थियो। यहाँ सर काम राम्रोसित भएछ।
राजेश कुमार सिंह, मध्य प्रदेश, जिल्ला बारा, गाउँपालिका देवताल, वडा नम्बर 4। पेसाले म शिक्षक। कुवेत स्थित विदेशमा हार्ट एट्याकले गर्दा मर्यो। त्यसकै आर्थिक सहयोग सहायता सेवा सुविधाको सम्बन्धमा यो कार्यालयमा कन्ट्र्याक्ट पिरियड नाघिसकेपछि 25,000 पाइँदो रहेछ अरे भन्ने थाहा पाएँ।
वैदेशिक रोजगारीको उपलब्धिलाई उद्यममा लगाउने रिटर्नीहरू भन्छन्, सरकारले बजारको सुनिश्चित गरे स्वदेशमै स्थापित हुन सकिन्थ्यो। सुनौ 10 वर्ष कोरिया बसेर आएका एक रिटर्नीको अपेक्षा।
मेरो नाम पदमराज भट्ट, सुदूरपश्चिमको। गर्दा त अब गर्न त नेपालमा नभएको होइन, कामहरू धेरै छन्। मैले त दुई ठाउँमा हात हालेको छु। उता कृषि पनि छ भक्तपुरमा, मैले टनेलहरू छ, टनेलमा गोलभेडा, काउली, अब सब मेन चाहिँ टमाटरलाई नै फोकस हो, गोलभेडा नै हुन्छ। त्यहाँबाट मेरो उत्पादन गर्दाखेरि हाम्रो पर किलोमा 5-6 रुपियाँ पर्छ। अब त्यो बजारमा ल्याउँदासम्म हाम्रो 10 रुपियाँ हाम्रै पर्छ। एक दुईजनाको हातमा बजार हुने कि नेपाल तलमाथि बाँडिदिन्छन्, अरूबाट हुन सक्दैन। यो गभर्मेन्ट पोलिसी हुन्छ, उनीहरूबाटै केही अब नेपालमा अस्थिरता केही चिज पनि राम्रो मेन त्यस्तो बजारीकरण कसरी गर्ने, सानो मान्छेले अब बिचमा दलालीहरूलाई कसरी जेबमा पारिदिने, यिनीहरूलाई हटाएर हामीले एउटा नेपालीहरूले जसो काम गर्छ, किसानले कहिले पनि पैसा पाएको छैन। हामीले 10 रुपियाँ बेच्छौँ, मेनमा गोलभेडा त इन्डियाबाट आएको भनेर हाम्रै गोलभेडा छानेर 65 रुपियाँमा बिचको दलाली बेचिरहेको हुन्छ। भनेपछि यो दलाली हटाएर सिधै कृषकबाट बजारमा ल्याइदिने भइदियो भने नेपालमा अलि मान्छेहरू यसतिर हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
लगानीको प्रतिफल हुन सके नै रिटर्नीहरूको सिप र पुँजीको सदुपयोग हुन्छ। वैदेशिक रोजगारीबाट फर्किएपछि समाजमा पुनः समायोजन गर्ने सरकारी तथा गैर सरकारी निकायका कार्यक्रमहरूले त्यतातर्फ पनि ध्यान दिने कि?
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। अर्को हप्ता फेरि श्रम रोजगारका विविध सामग्री लिएर उपस्थित हुने नै छौं। कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।